तनहुँ विमल नगरकी professional lady stunt rider Sujana Shrestha Bajaj कम्पनीले आयोजना गरेको कान्तिपुर टेलिभिजनबाट हरेक शनिबार 9:30 बजेदेखि 10:30 बजेसम्म प्रसारण हुने रियालिटी सो पल्सर डेयर भेन्चरको उत्कृष्ट 10मा पर्न सफल भएकी छन्। उनी देशभरिका हजारौं राइडरहरूसँगै कडा प्रतिस्पर्धा गर्दै उक्त स्थानमा पुग्न सफल भएकी हुन्। तनहुँकै साहसी श्रेष्ठले उपाधि जितेर तनहुँ जिल्लाको गौरव बढाउँदै आफू सबैमाझ सफल साहसिक नारीको रूपमा देशभर चिनिन चाहेको बताएकी छन्। तनहुँको विमल नगरमा बुबा लाल कुमार श्रेष्ठ र आमा कृष्ण कुमारी श्रेष्ठको कोखबाट जन्म लिएकी सुजनाले विमल नगरमै आफ्नो बाल्यकाल बिताएकी थिइन्। विमल नगरमा नै उनको परिवारले Helen and Rocky Land restaurant व्यवसाय गरिरहेको छ। उनका बुबा समाजसेवी विमल नगरको सिद्ध गुफा व्यवस्थापन समितिका संस्थापक अध्यक्ष पनि रहेका छन्। उनको एक दिदी र एक भाइ पनि रहेका छन्। 2067 सालमा मनासलु इङ्ग्लिस बोर्डिङ स्कुलबाट माध्यमिक तह उत्तीर्ण गरेकी उनले अहिले सिकेबिकेमा ब्याचलर थर्ड इयर अध्ययनरत रहेकी छन्।
नमस्ते, म सुजना श्रेष्ठ, पल्सर डेयर भेन्चरको टप 10 कन्टेस्टेन्ट र मलाई विजय गराउनको लागि हजुरहरूको भोटको आवश्यकता परेको छ र मलाई भोट गर्नको लागि हजुरहरूको मेसेज बक्समा गई PDV space SUJANE type गरी 33131मा सेन्ड गरिदिनु होला र तपाईँ पल्सर नेपालको पेज सर्च गरेर मेरो फोटो आउँछ त्यहाँनिर, सुजना श्रेष्ठ, त्यहाँनिर लाइक, सेयर र साथीहरूलाई मेन्सन पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हँसिली अनि मिजासिलो स्वभावकी उनी बाल्यकाल सम्झँदै भन्छन्, म सानोमा निकै इनोसेन्ट थिएँ। अहिले स्कुलका साथीहरूले अचम्म मान्छन् कि म स्टन्ट राइडर बने भन्दाखेरि, तर उनी सानैदेखि यो क्षेत्रमा रुचि राख्थिन्। उनको अद्भुत साहस, आफ्नो लक्ष्यप्रतिको कडा मेहनत, साधना, आत्मविश्वास र बुबाको प्रेरणाले नै उनी उक्त स्थान रहेको बताउँछिन्। उनी सम्झिन्छन्, मलाई बुबाले तिमी हाम्री छोरी होइनौ, छोरा हौ भन्नुहुन्थ्यो। मैले 8 कक्षा पढ्दादेखि नै बुबाको बाइक चलाउन थालेकी थिएँ। उहाँले दिदीलाई सिकाउनु भएको थियो, दिदीले फेरि मलाई सिकाउनु भयो। एकपटक सिकाउँदा नै मैले चलाउन जानेकी थिएँ। त्यो समयमा म एकपटक पनि लडिन, निर्धक्क चलाउँथेँ। बुबा र दिदीको सधैँ साथ र हौसला मिलिरहेको थियो। उनी अहिले प्रोफेसनल स्टन्ट राइडर बनिसकेकी छिन्। उनको स्टन्ट सोको भिडियो सुरुदेखि नै युट्युबमा निकै चर्चामा बनिरहेको छ। बाइक वा स्कुटीलाई आफ्नो नियन्त्रणमा राख्दै कलात्मक खेल प्रदर्शन गर्नु नै स्टन्ट हो। नेपालकै पहिलो लेडी स्टन्ट राइडर बन्ने सुवानी थापा रहेकी छन्। उनी जस्तै स्टन्ट राइडरहरूको संख्यामा अहिले सुजनाको नाम पनि थपिसकिएको छ। Sujana wheelie, stumpy, burnout, side sketch, compass, sit stand, suicide burnout, rocket burnout, lazy boy जस्ता स्टन्ट सो गर्न निकै पोख्त रहेकी छिन्। उनी जति साहसिक छिन् त्यति नै सुन्दरी पनि छिन्। उनी 2072 साउन 16 गते भएको पहिलो मिस तनहुँको उपाधि विजेता पनि रहेकी छिन्। उनको सानैदेखि उत्कृष्ट स्टन्ट राइडर बनेर ख्याति कमाउने सपना थियो। उनी आफ्नो प्रतिभा प्रस्तुत गरेर सर्वत्र चर्चामा आउन पहिलेदेखि नै चाहन्थिन्, तर उनले आफूलाई आफू जस्ता राइडरहरूको प्रतिभालाई कदर गर्ने कार्यक्रम पल्सर the dare venture प्रतियोगिताको पहिलो सिजनको बारेमा भने प्रतियोगी सकिएपछि मात्र उनलाई थाहा भयो। उनले भनिन्, सिजन 2 को लागि मैले 2 वर्ष कुरेर यो अवधिमा धेरै मेहनत समेत गरे। मेहनत र प्रतीक्षाको फल मिठो हुन्छ हो भन्थे, रहेछ पनि। उनको प्रगतिमा उनको परिवार र साथीहरू सबै खुसी छन्, गौरव साट्छन्। तर उनको आमाले भनेको उनले स्टन्ट सो नगरे हुन्थ्यो भन्छन्। सायद छोरीको मायाले होला, कतै चोटपटक पो लागिहाल्छ कि भनेर। तर पनि साहसी सृजना आफ्नो कार्यप्रति कुशल, आत्मविश्वासी, निडर अनि स्वावलम्बी पनि छिन्। उनले आफ्नो लागि र स्कुटी मेन्टेनेन्सको सबै खर्च आफैले व्यावसायिक स्टन्ट सो मार्फत जुटाउँछिन्। पल्सर डियर भेन्चर प्रतियोगिताको दोस्रो सिजन अन्तर्गत पहिलो चरणको अडिसनपछि विभिन्न चरणहरू physical, obstacle, medical, attitude test पार गर्दै उनी उत्कृष्ट 10मा परेकी हुन्। उनी अहिले उपाधिको लागि भेट्दैछिन्। अहिले उनले तनहुँको विभिन्न ठाउँमा लाइभ स्टन्ट गर्दै आफ्नो कला सबैमाझ प्रस्तुत गर्न थालेकी छिन्। उनको अद्भुत स्टन्ट देखेर जो कोही पनि दर्शक चकित हुने गर्दछन्। उनको कला, साहस र मेहनतको प्रशंसा गर्दै प्रभावित हुनेहरू प्रशंसक उनका धेरै रहेका छन्। उनी भन्छन्, झनै धेरै फ्यानहरू बढेको छ, धेरै खुसी लाग्छ। उहाँहरूको साथ र हौसलाले अझै राम्रो गर्ने प्रेरणा पनि मिलेको छ। साँच्चै नै यो प्रतियोगिताले मेरो सपना पूरा गर्ने एउटा चर्चित उत्कृष्ट राइडर बन्ने सपना पूरा गर्नेछ। उपाधिको लागि उनले आफूले कडा मेहनत गरेको बताउँदै आफ्नो मेहनत सँगसँगै दर्शक अनि शुभचिन्तकको पनि अत्याधिक एसएमएस र फेसबुक भोटको आवश्यकता पर्ने हुँदा उनलाई सबैमाझ उनले आफूलाई भोट गरेर सहयोग र हौसला प्रदान गर्न अपिल गरेकी छिन्। उनलाई भोट गर्न अथवा एसएमएस गर्न आफ्नो मोबाइलको मेसेज बक्समा गई PDV type गरी एक स्पेस दिएर सुजना SUJANA सुजना लेखेर 3131मा पठाउनु पर्ने हुन्छ। एउटा मोबाइल मार्फत एक मात्र भोट मान्य हुनेछ र भोट तपाईले जनवरी 5 तारिकसम्म गर्न सक्नुहुनेछ। साथै फेसबुक मार्फत भोट गर्नको लागि पल्सर नेपालको अफिसियल फेसबुक पेजमा रहेको उनको प्रतियोगी तस्बिरमा लाइक गरेर समेत भोट गर्न सकिन्छ। प्रतियोगितामा विजेता हुनेले रु 10 लाखको साथमा पल्सर बाइक पुरस्कार पाउने भएका छन्। भोट गर्नुहोस् सुजना श्रेष्ठलाई, PDB space सुजना लेख्नुहोस् र 33131मा जनवरी 5 तारिकसम्म पठाउनुहोस्।
नमस्ते, म सुजना श्रेष्ठ, पल्सर डेयर भेन्चरको टप 10 कन्टेस्टेन्ट र मलाई विजय गराउनको लागि हजुरहरूको भोटको आवश्यकता परेको छ र मलाई भोट गर्नको लागि हजुरहरूको मेसेज बक्समा गई PDV space SUJANE type गरी 33131मा सेन्ड गरिदिनु होला र तपाईँ पल्सर नेपालको पेज सर्च गरेर मेरो फोटो आउँछ त्यहाँनिर सुजना श्रेष्ठ, त्यहाँनिर लाइक, सेयर र साथीहरूलाई मेन्सन पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।